आम्मा के सिट पाउँदैन क्या आज यार, सब भरिन्छ क्या हो यो? ओ my God, के हो पूर्णबहादुरको सारङ्गी हेर्नेको दर्शकको भिड हेर्नुहोस्। आम्मा है।
अनि 10 बजे त यस्तो, 10 बजे त यस्तो छ।
भित्र छिर्ने बाटै छैन त्यहाँ, के हो यस्तो यार? आइसकेको छौँ गाइसहरू, हामी फिल्म हेर्नु पुरा भिड छ, माहौल कडा छ, सारङ्गीले सारङ्गी बजाइरहेको छ।
हामी चाहिँ यता अलिक भिड नभएर भिड चाहिँ यता पछाडि के। फिल्म हेर्ने मान्छेहरूको चाहिँ भिड अति नै छ, अति नै छ। सायद यहाँ मध्येको चाहिँ अब पूर्णबहादुरको सारङ्गी हेर्नै आउनु भयो होला भन्ने हामीलाई आशा छ। अब
सर त ह्यान्डसम ह्यान्डसम देखाएको छ कि आज फिल्म हेर्ने मान्छेहरू नै के यता आउँछ कि हेरेर देखेर
यता ल्याउनु पर्ने हो, पर्न चाहिँ अब प्रिन्ट गर्ने,
पर्ने हो, प्रिन्ट गर्ने। हेर्नुहोस्
झन्डैले अङ्ग्रेजी बिर्सेँ मैले।
ल हेर्नुहोस्, अब बिल निकाल्यौँ।
ट्याक्सीले ठग्दैन ढाड्दैन, सबै यहाँ हुन्छ।
यसरी
कति मिटर कुद्यो, ए किलोमिटर फोन नम्बर, गाडी नम्बर सबै हुन्छ।
सब जानकारी यहाँ छ हेर्नु। ल हेर्नुहोस्।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट।
सर फिल्म कस्तो लाग्यो? कति रोयो अरे?
राम्रो छ। दुई तिन ठाउँमा त रोएको छ होइन, आँसु आउनु आउनु
छेउको
छेउको केटी रोएको देखेर चाहिँ रुन मन लाग्यो।
बिचरा हाम्रो गाडी त एक्लै यार, यता रोइरहेको छ यार। ड्राइभरहरू उता फिल्म हलमा गएर रुने।
मेरो चाहिँ यो है भेज यो चाहिँ कुन हो रे?
रातको 1 बजे एक वाला यो चाहिँ।
एक
रातको 1 बजे सेटो खाएर मजा आउँछ खानु। हेलो यहाँ नमस्ते है। ल आज त बेलुका बेलुकाको भ्लग आयो।
ए नमस्ते नमस्ते।
कता हिँड्यो सर, कता राति राति कता हिँड्यो यस्तो यो गाडी लिएर?
अब कार्तिक सके छैन, अब फिल्म पनि सके छैन, फिल्म हेर्न जानु लाग्यो।
ल कुन फिल्म हो?
पूर्णबहादुरको सारङ्गी। पहिला हामी सुरुकै दिनतिर अघिल्तिर टिकट काट्न खोजेको पाएन, प्याका प्याक भयो। अहिले चाहिँ अलिअलि कम कम पाएँ। आज नि फुलै थियो, बल्ल बल्ल 6-7 सेट ल्याएर बल्ल बल्ल टिकट काट्यो।
टिकट काट्यो। हामी चाहिँ अहिले थानकोटदेखि हिँडेको हो होइन। हामी चाहिँ उता बिजी के अरे big movie city centre जाँदैछौँ।
big movie
हामी चाहिँ सधैँ त्यही हलमा त जान्छौँ फिल्म हेर्न, एकदम मजा लाग्छ त्यहाँ।
सधैँ अरू अरू फिल्म हेरिरहेको, आज चाहिँ रङ चल्यो।
त्यही हो, अस्ति सिङ्गम हेरेको, आज चाहिँ पूर्णबहादुरको हेर्ने। अस्ति पूर्णबहादुरको नै हेर्ने भनेको टिकट नपाएर हो। अब हामी यहाँबाट डाइरेक्ट हामी पहिला स्वयम्भू जान्छौँ। स्वयम्भू गएर हाम्रो दोर्जे सरलाई लिएर, उहाँलाई लिएर अनि हामी सँगसँगै उहाँलाई लिएर सँगै उता जान्छौँ है त फिल्म हलतिर। के भन्छ, कस्तो रहेछ माहौल, कस्तो रहेछ बेलुकाको 10 बजेको सो हो होइन, त्यहाँ माहौल कस्तो छ हामी देखाउनेछौँ है त साथीहरू। ल कतिको आउँछ दर्शकहरू।
खास 9:45 हो, 10 भन्दा नि फरक पर्दैन।
ल है त गाइजहरू, ल राति अँध्यारो अँध्यारो छ, के गर्ने भिडियो है। यो ठ्याक्कै अहिले गुर्जुधारा पुग्यो है त। ल रफ्तार जाँदैछौँ, अब बाटो खाली। बेलुकाको अहिले ठ्याक्क कति बज्यो? 9 बज्न होइन, 9 बज्न लाग्यो है त।
9 बज्न
अब 1 घन्टा बाँकी छ है त। ल
के हो मन्त्रीको गाडी बर्गर हाउसतिर राति राति
सर त ह्यान्डसम ह्यान्डसम देखाएको छ कि आज फिल्म हेर्ने मान्छेहरू नै के यता आउँछ कि हेरेर देखेर
यता ल्याउनु पर्ने हो, पर्न चाहिँ अब मङ्सिर लागोस् न।
पर्ने हो। फेरि अरू अर्को रिसाउला नि त फेरि के छ,
एउटा मात्र भए पो रिसाउनु त भन्दा नि भएन,
दुई चारवटा भएको मान्छे हो होइन, के गर्ने ल
लिएर आइसक्यो भए पो यही हो भन्नु, नलिएर आएको सबै हो नि, सबै आफ्नो।
सब आफ्नै। ए ल है त गाइस, अब के गर्नु, कडा कडा दिन्छ सरले त अनि फेरि
भेटौँ न मात्रै कडा कडा
भेटाउनु मात्र है। ल साथीहरू, ल रफ्तारमा हामी एक्सप्रेस। ल ल साथीहरू, अहिले हामी कलङ्की छेउतिर पुगिसकेका छौँ है। हामी फिल्म हेर्न हिँड्दैछौँ होइन। सक्कला रातको समय अहिले ठ्याक्कै 9 बज्यो। हाम्रो फिल्म चाहिँ राति 10 बजेदेखि छ होइन। हामी चाहिँ रुमबाट खानासाना खाएर टक्क हिँडेको हामी दाजुभाइ र साथमा हाम्रो दोर्जे सर हुनुहुन्छ। उहाँलाई चाहिँ हामी अब स्वयम्भूमा लिन जाँदैछौँ। त्यहाँ गएर उहाँलाई लिएर हामी फिल्म हलतिर जाँदैछौँ। र तपाईँहरूले कसले हेर्नुभयो पूर्णबहादुरको सारङ्गी होइन, कमेन्ट गर्नु होला है त। म पनि अब गएर फिल्म हेर्दैछु, गएर के कस्तो रहेछ फिल्मको बारेमा नि भनौँ ल है त।
फिल्म के कस्तो रहेछ त्यसपछि हामी हेरिसकेपछि तपाईँहरूलाई सम्पूर्ण जानकारी यही भिडियो मार्फत गराउन चाहन्छु। अहिले हस् त, नमस्ते, tata, bye bye.
Bye bye भन्न मिल्दैन, हाम्रो भ्लग अझै जारी छ, कन्टिन्यू आउँदैछ, हामी हलमा पुग्न बाँकी छ है त। हे ल साथीहरू, ल मैले ट्याक्सी बेला पनि डेली बेला सर्भिस दिइरहेको छु। आज पनि भ्लग त बनाएको छु, भोलि बिहान आउँछ। यो चाहिँ भोलि बेलुका आउँछ भ्लग है त साथीहरू। ल हेर्दै जानु होला, साथ सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला गाइजहरू है त। ल यात्रा रमाइलो भइरहेछ। अरू बेला त म यतिखेर ड्युटीमा हुन्थेँ, आज चाहिँ टक्क लगाएर घुम्न जाँदैछु फिल्म हेर्न है।
एउटै डाइलग हजुर।
हेरौँ न के कस्तो रहेछ होइन, मजा आउँछ नेपाली फिल्म हेर्न। अहिले सुपर डुपर हिट, कति करोडौँ कमाइसक्यो है त। ल ल अहिले हामी ठ्याक्कै यता बाफल छेउतिर आइपुगेका छौँ, सिउचोटार है। अहिले अझै पनि गाडीको चाप अझै छ, गाडी बाक्लै चलिरहेको छ 9 बजीसम्म नि है त। ल साथीहरू, म चाहिँ आज यो मिटरको बारेमा अलिकति जानकारी दिउँ है। ल सुरुमा अहिले 0 छ, पर आएर छ होइन।
यो घोडा कुदिरहेको त्यो
अहिले घोडा भनेको त किलोमिटर हो होइन।
गुडे बेला मात्रै दौडिन्छ त्यो।
ल अब हामी पहिला पैसा स्टार्ट गर्छौँ। हामी प्यासेन्जर लिने बित्तिकै अहिले चाहिँ 0 छ, प्यासेन्जर लिएपछि हामीले यहाँ स्टार्ट गर्नु पऱ्यो।
यो हायरमा हो।
हायरमा गर्ने हेर्नु, पैसा हानिछौँ।
अहिले सुरुमा 50 हान्छ।
50 हान्छ। घोडा दौडिन थालिरहेको थियो, घोडा दौडिरहेको छ नि यहाँ।
यो 9 बजिसकेपछि डबल हान्छ जस्तो लाग्छ यो।
डबल हान्छ। अब यसले कति सय मिटर हान्छ, कति कति हान्छ ल हेर्नु। 50 छ होइन।
अलि लामो
अब कति हान्छ हेर्नु, हेर्दै जानु है। 50 रुपियाँ नै छ है अहिलेसम्म। टाइम पनि हेर्नु, सब देखाइरहेको छ। 65 हान्यो, एकचोटि 15 हान्छ होला सायद। हेर्नु नाइट है, 9 बजे पछि है। त 9 बजे अगाडि चाहिँ 10 रुपियाँ 8 रुपियाँ त्यस्तै हान्छ। बेलुका चाहिँ सिधै पहिला 12 हान्थ्यो, अहिले 15 हान्छ। हेर्नुहोस् 65, 65बाट कति हान्छ हेर्नुहोस् है, 80। ले हेर्नुहोस् मिटरले यसरी पैसा हान्छ है।
पैसा कसरी कमाउने भने नि यसरी कमाउने।
अब यो हामी गाडी रोक्यो भने यहाँ टाइम चल्छ, 2 मिनटको फेरि 15 रुपियाँ लाग्छ। त्यस्तो है साथीहरू। वेटिङको पनि पैसा लाग्छ मिटरको। ट्याक्सीको मिटर भनेको यस्तो हुन्छ है। अहिलेसम्म सुरु छ हेर्नुहोस् है। अहिले हामी गल्लीतिर छौँ, त्यही भएर अलिकति टाइम लाग्छ। अब बिस्तारै हिँडिरहेको छ हामी। गल्लीमा गाडी कुदाउनु कुरो भएन, गाडी कुदिहाल, जति टाढा पुग्यो त्यति पैसा हान्ने हो। अहिले फेरि 95 हान्यो हेर्नुहोस्, यसरी पैसा हान्छ होइन। यसलाई बिल पनि निकाल्न मिल्छ, बिल निकालिदिउँ त सर ल, यसो साइड लगाएर ल।
यसलाई बिल कति 95 95 100 रुपियाँ गएपछि निकाल्नलाई।
अब हामी बिल निकाल्दैछौँ त्यहाँ अगाडि साइड लगाउँ। कति अहिले कतिको 95 छ, एउटा उता इक्जाम्पल त हो नि यो। ल हामी 95मा बिल निकालिदिउँ त ल। कसरी निकाल्ने बिल?
यसलाई
सरले बिल निकाल्दै हुनुहुन्छ है, ट्याक्सी चढेपछि बिल त्यहीँ स्टप गर्ने पहिला
मैले बिर्सेको, स्टप गर्ने कता पुग्यो, प्रिन्ट गर्ने
प्रिन्ट गर्ने हेर्नुहोस्।
झन्नैले अङ्ग्रेजी बिर्सेको मैले।
ल हेर्नुहोस्, अब बिल निकालिदिउँ।
ट्याक्सीले ठग्दैन ढाड्दैन, सबै यहाँ हुन्छ।
यसरी ल सब जानकारी यहाँ छ हेर्नु।
कति मिटर कुद्यो, ए किलोमिटर पैसा, फोन नम्बर, गाडी नम्बर सबै सबै हुन्छ।
ल हेर्नुहोस् हामी कुन टाइममा गाडी चढेको, कति किलोमिटर गऱ्यौँ, कति टाइम वेट गऱ्यौँ,
ए ड्राइभरको नम्बर नै हुन्छ, ड्राइभरको नम्बर नै हुन्छ, नाम पनि हुन्छ।
गाडीको नम्बर, ड्राइभरको नम्बर सबै छ। ल हेर्नुहोस्, सब पज गरेर हेर्न सक्नुहुन्छ तपाईँले, ड्राइभरको नम्बर सबै यहाँ हुन्छ बिलमा है। त्यस्तो हो है साथीहरू। ल है त गाइजहरू, ल अरू इन्फर्मेसन फेरि अर्को भिडियोमा दिनेछौँ। हामी अहिले चाहिँ मुभीको उमा हिँड्दैछौँ है त। ल साथीहरू,
यो चाहिँ गाडीको टिकट हो क्या, यो
ट्याक्सीको टिकट है साथीहरू यो चाहिँ।
ट्याक्सीको टिकट हो, फिल्मको टिकट त मोबाइलमा छ।
ल दर्शक आइसक्नु भयो। ल हामी अहिले यता दरबार मार्गतिर आइसकेका छौँ, दरबार है त।
हामी चाहिँ दरबारमा
ल अब फिल्म हलमा पुग्नलाई हाम्रो सर पनि आइसक्नु भयो, पछाडि बसिरहनु भयो। मलाई नदेखाउनु, मलाई लाज लाग्छ भनेर भन्नुभएको छ, त्यही भएर मैले देखाइनँ है। ल हामी अब पुग्न लागिसकेँ, अब 2 मिनट मात्र है त। ल जय सारङ्गी पूर्णबहादुरको। ल जा
बाँसुरी फिल्म प्रस्तुत गर्छ।
ल गाइस। ल हामी चाहिँ गाडी यहीँ बाटामा राखिदिने होइन, राति त केही हुँदैन, किन फोकटमा 200 रुपियाँ तिर्नु त्यहाँ सिटी के अरे सिभिलमा के अरे सिटी सेन्टरमा होइन। टक्क लगाएर यहीँ गाडी बाटामा राखिदिने हिँड्दिनँ है त अब। ल यो चाहिँ कमल पोखरी है साथीहरू, अस्ति यहाँ खतरा छठ पर्व मानेको थियो, अहिले चाहिँ सुनसान बत्ती सत्ती छैन। ल जाउँ जाउँ ल केटाहरू। ल
ल माइला, हामी यतातिर चाहिँ यो चाहिँ अब हामी सिटी सेन्टर आइपुग्यो। हाम्रो सर यता हुनुहुन्छ, म अब क्यामेराम्यान छु, यता देखाउन मिल्दैन। ट्याक्सीहरू बाटोमा छ, अब के भन्नु, पार्किङ कता हो। यो सिटी सेन्टर हामी चाहिँ रात्रिकालीन समयमा फिल्म हेर्न आइपुगेका छौँ।
के छ दुईजना छ कि हामी
मान्छे सानो छ नि त, छिरिहाल्छ नि ढोकाबाट। Welcome to city centre. ल है, हामी चाहिँ 4 नम्बर तलामा जाँदैछौँ
ल
यता देखो, यता
भन्नाले 4th floor. यता देखाउँछ
सबै थाहा छ नि यार।
बाहिर देखो, बाहिर बाहिर।
बाहिर। ल
ल सर लाएर जाँदैछौँ गाइजहरू, पूर्णबहादुर सारङ्गी अहिले चाहिँ ह्याप्पी मोडमा छौँ। अब यति अब आँसु झार्ने होला सबले होइन।
अहिले सारङ्गी बजाउनुपर्छ, झ्याप्प लगाएर सारङ्गी।
ल गाइज है, रमाइलो भइरहेछ। ल सर आइपुग्यो फ्लोर। ल
सारङ्गी बजेन भने नि बाँसुरी चाहिँ बजाउनुपर्छ।
बाँसुरी बाँच्छ है, यता हेरौँ त।
पर्छ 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 क्या, सही सही सही। ल गाइज पहिला चाहिँ
ल म चाहिँ यता छु।
ल यता यता यता।
इन्ट्री यता। तपाईँको गिम्बल ल्याउनु पर्ने। अब पछि चाहिँ यो ह्रस्व दीर्घ नै आउँदैछ, तेल भिसा।
यसमा छ। ओ लक अन गर त।
तर मान्छे धेरै छैन होला, ठिकै छ।
कमिङ सुन, अब आउँदै गरेको फिल्म हो। अहिले हेर्ने फिल्म। अब यहाँबाट चाहिँ क्यामेरा नगरौँ होला है। 45मा पनि दर्शकको भिड चाहिँ अत्यन्तै छ। भिड चाहिँ अति नै छ, अति नै अति नै अति नै। कति हेरेर निस्किनु भयो होला, कति हेर्न आउनु भयो होला, अझै आउनु बाँकी हुनुहुन्छ। फिल्म हेर्ने मान्छेहरूको चाहिँ भिड अति नै छ, अति नै छ। सायद यहाँ मध्येको चाहिँ अब पूर्णबहादुरको सारङ्गी हेर्नै आउनु भयो होला भन्ने हामीलाई आशा छ। अब
कति बजी खै हेर्नु
दामी छ।
सोध्नुहुन्थ्यो, अब कसैलाई सोध्नु मिलेन, चिनेको छैन, अब हाम्रै मान्छे मात्र हो। केटी मान्छेहरू पनि देखिरहेको छु राम्री राम्री, अर्कैको हो।
त्यति 11:30, 11:30,
कहाँ 11:30?
सकिने।
10 11 12:30 त छौँ।
12?
यत्रो पैसा दिएर फिल्म हेर्नु
यो के गरेको हो सर?
10 बजे हेरेको फिल्म 12 बजी सिद्धिन्छ त।
अडियो फेरि त्यहाँ चलाउन आएको छ।
त्यो चाहिँ खाजा खाने पैसा होइन,
खाजा खाने पैसा हाम्रो।
वाइड एङ्गलमा गर्नुपर्छ कि
अहिले गरेछ। अहिले सारङ्गी बजाउनेले दिने हो क्या त्यो?
अडियो दिनु त्यसमा चाहिँ अडियो दिनु
अनि किन अहिलेसम्म निस्केन त?
टाइम छ नि अझै, टाइम त हुनु भइसक्यो।
कहाँ छ टाइम?
अडियो टु पूर्णबहादुरको सारङ्गी यहाँ चाहिँ चलिराखेको रहेछ, सकिन लाग्यो होला सायद। ल यो अघि देखाइरहेको के देखा छ? यता हेर्नु न,
आइसकेको छौँ गाइसहरू, हामी फिल्म हेर्नु पुरा भिड छ, माहौल छ, कडा छ, सारङ्गीले सारङ्गी बजाइरहेको छ।
हामी चाहिँ यता अलिकमा भिड नभएर भिड चाहिँ यता पछाडि के पछाडि।
ओ my God, के हो पूर्णबहादुरको सारङ्गी हेर्नेको दर्शकको भिड हेर्नुहोस्। आमामा है,
अनि 10 बजे त यस्तो छ, 10 बजे त यस्तो छ।
भित्र छिर्ने बाटै छैन त यार, के हो यस्तो यार? आम्मा के सिट पाउँदैन क्या आज यार, सब भरिन्छ क्या हो यो? ए तेरिका
अब एबिसिडी हेर्दै जानुपर्छ, कता छ एबिसिडी?
हाम्रो केमा हो?
जे 15 16 17।
संस्कृति के हो भन्ने त सब बिर्सिसक्या।
मान्छेहरू कति छ आम्मा,
यति कार्पेट, यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला।
ल
यति कार्पेट, कार्पेटको शहंशाह।
मान्छे कति छ हेर्नुहोस् यहाँ। आमामामामा यार, हेर माथि पुरै भरिसक्यो यार। आमामा कति हो मान्छे आमा है। ल
साथी
ल हामी फिल्म हेर्नलाई रेडी छौँ है, तिनजना टक्क लगाएर फिल्म स्टार्ट हुँदैछ अब 2 मिनट है त गाइजहरू। ल पछाडि सबै भरिसकेको अवस्था,
अनि फुर्तिलो बनाउँछ।
हाउसफुल छ है, बेलुका 10 बजेको पनि हाउसफुल। अहिले रातको 1 बजे है, फिल्म हेरेर निक्लिँदैछ। सिटी सेन्टर सब बन्द भइसक्यो, हामी चाहिँ फिल्म हेरेर निक्लेको रातको 1 बजे यार, जाउँ घरतिर अब।
ठ्याक्कै एक बार नलागेको 15 मिनट भयो।
ल अहिले चाहिँ रातको 1 बजेको अवस्था है, हामी चाहिँ फिल्म हेरेर फर्किँदैछौँ हामी तिनजना है त।
त्यो छिर्नु मिल्दैन होला नि।
ल केटाहरू आउँ त फटाफट, सुनसान छ यार, एउटा गाडी पनि छैन रातको 1 बजे हेर्नु। ल यत्रो रोड आम्मा यार, सुनसान आफ्नै रजाइ।
सबै मेरो है।
ल बाटो सुनसान यार, रातको 1 बजे नि यत्रो। त्यो जाडोको कामै क्या छ सर? फिल्म कस्तो लाग्यो?
फिल्म राम्रो छ।
कति रोयो अरे
दुई तिन ठाउँमा त रोएको छ होइन, आँसु आउनु आउनु
छेउको
छेउको केटी रोएको देखेर चाहिँ रुन मन लाग्यो। नरो भन्दा नि नमिल्ने, अनि नरो भन्दा नि नमिल्ने, नचिने मान्छेलाई रोइरहेको थियो।
इमोसनलै छ फिल्म चाहिँ होइन, के गर्ने
तिमी पनि रोइरहेको जस्तो लागेको थियो।
आँसु पुछिरहेको थियो। यतापट्टि मसँगै बस्ने त्यो केटा पनि रोइरहेको थियो, लाज लागेर ढल्की ढल्की रोइरहेको थियो, के गर्ने।
अब अरूलाई रोएको हो भनेर सोध्न मिलेन, नरो भन्न नि मिलेन।
ल है त अब हामी गाडी भाडामा पुगिसकेका छौँ, अब गाडीमा चढेर जानेछौँ है त। ल बिचरा हाम्रो गाडी त एक्लै यार, यता रोइरहेको छ यार, ड्राइभरहरू उता फिल्म हलमा गएर नि, यता गाडी बिजोग छ एक्लै गाडी यार बिचरा। ल ल ल ल अब जाउँ बिस्तारै अब यार, 1 भइसक्यो, घरमा त 2 बज्ने होला, सुत्दाखेरि कति बज्ने हो है त। ल गाइजहरू ल अब हामी चाहिँ हिँडेको है, अब हामी घर हिँडेको।
ल साथीहरू, अहिले चाहिँ हामी ठमेलको बाटो हुँदै आएको है। अहिले चाहिँ आज सोमबार भएर होला ठमेलको माहौल त्यस्तो भिडभाड छैन, सुनसानै रहेछ। हेर्नु त, अलि उता चाहिँ थियो भिडभाड, अब त्यस्तै हो होइन।
अलि उता चाहिँ थियो भन्नु।
यता चाहिँ सुनसानै रहेछ साथीहरू। ल छैन, माखो छैन, केही छैन। रातको 1 बजी, नत्र त फ्राइडेमा त खतरा बवाल भिड हुन्छ नि। ट्राफिक आइगयो।
उहाँको।
हामीलाई पनि एउटा भेज अनि दुईवटा चाहिँ अन्डा होला है, एक होला।
के अरे सरी, चिज राख्ने होइन?
अँ।
भन्नुहोस् है, भन्नुहोस्।
हुन्छ, हुन्छ, राखिदिनु, राखिदिनु।
भनिहाल्यो तपाईँहरू।
ल फाइनल्ली साथीहरू हाम्रो स्यान्डविच आइसक्यो है, एउटा एगवाला एउटा भेजवाला होइन, दुईवटा भेज एउटा एगवाला। हेर्नुहोस् हाम्रो स्यान्डविच, राति 1 बजेको खाजा हाम्रो आज। के लास्ट महँगो छ स्यान्डविच, फेरि एउटा कति रहेछ सर? 300 कि 400?
चिया खाने हो?
चिया नखाने हिँड्नु जाउँ ल गाइजहरू है त। ल।
खाएको देख्नु भयो।
त मेरो चाहिँ यो है भेज हो, यो चाहिँ कुन हो रे?
रातको 1 बजे एगवाला यो चाहिँ।
एक
रातको 1 बजे स्यान्डविच खाएर मजा आउँछ खानु।
अब पछाडि पनि हुनुहुन्छ यता चारले साथजना।
यो चाहिँ चिकन।
मजा आउँछ क्या स्यान्डविच खानु, मजा।
एक्लै चिकन भने छुट्टै होइन।
बबाल छ गाइज। ल फाइनल्ली है साथीहरू, अहिले चाहिँ हामी फिल्म हेरेर फर्किएको। अहिले चाहिँ रातको 1:45 भइसक्यो है। अहिले हामी कलङ्कीतिर छौँ, हामी दुईजना। हाम्रो सरलाई चाहिँ हामीले कोठा पुऱ्याइदियौँ स्वयम्भूमै है त। अनि अहिले हामी घर जाँदैछौँ। फिल्म हेरेर आयो, मान्छेहरू धेरै रोए है, र कोहीले मजाक पनि उडाए। अब त्यही त हो नि, अब अरू रोएको देखेर हाँसे, त्यही हो होइन। धेरै चाहिँ रोइरहेको थिएँ, अब के गर्ने अब है। हामी पनि अलिकति नर्भस त भएको थियो, अब साथी साथी गएको फेरि रोयो भने केटाहरूले जिस्काइदिने होइन, त्यही भएर रोएन, हल्का नर्भस भएको थियो। अब सर कस्तो भयो?
ए राम्रो लाग्यो।
राम्रो लाग्यो?
रुन्जेल सम्झी, अहिले चाहिँ बिर्सिसक्यो, सम्झेर काम पनि छैन।
छैन, रुनु रोइहाल्यो होइन।
कथा कथामै सीमित हो, यथार्थमा बग्नु भएन।
त्यही हो है त। फिल्म हेर्न राम्रो छ होइन, अब एकदम राम्रो छ फिल्म। अब कसैले हेर्नु भएको छैन, हेर्नु भएको छैन भने हेर्नु होला, एकचोटि जानु होला। नेपालीपन होइन, नेपाली अर्ग्यानिक मुभी हो। अब नेपालमा यस्तो मुभीहरू बन्नुपर्छ होइन। त्यही हो साथीहरू है। दामी छ फिल्म चाहिँ, दामी छ, एक्सन केही पनि छैन, तर कथा भनेको त्यस्तै हो होइन। बाबु छोरा होइन, अब छोराको लागि सङ्घर्ष गर्ने हो बुवाले, धेरै अब सङ्घर्ष गर्नुपर्छ, दुःख गरेर चाहिँ हुर्काएको बढाउने त्यही हो होइन। एकदम छ। त्यही माथि अब आफ्नै बुढीले धोका दिने अलिअलि होइन। अब त्यही त हो नि, अब एक्लो ज्यान, अब आफ्नो छोरालाई कसरी ठुलो मान्छे बनाऊ भन्ने हो होइन। एकदम पीडादायक पनि छ, एकदम मार्मिक छ कथा है। हेर्नु अलिकति चटक कटक कटक मन पनि खायो कतै कतै है। ल साथीहरू, ल आजको मुभी भ्लग भनौँ कि के भनौँ, अब यस्तै हो है। नाइटमा हिँडे हिँडेछु है। अब अहिले बेलुका 9 बजी गएको, अहिले रातको 2 बज्न लागिसक्यो है त साथीहरू। अब फेरि हामी अर्को भ्लगमा भेट्नेछौँ, ट्याक्सी भ्लगमा। आजको लागि यति नै है त गाइजहरू। ल सर घर जानु पऱ्यो दाजुभाइ, जाँदैछौँ।
बाई बाई, गुड नाइट, शुभरात्रि सबैमा।
है त ल।
सबै निन्द्रामा आयो नि, के सपना देख्न थालिसक्यो होला।
हामी चाहिँ बाटोतिर छौँ के।
बाटोतिर छ।
ल गाइस, सबैलाई bye bye, see you tomorrow next भ्लगमा भेटौँला है त।